हामीसँग धेरै कुरा छ, मनोबलले धेरै कुरा गर्ने रहेछ भन्ने कुरा अहिले देखिएको छ। किनकि हामीसँग हतियार छैन, केही छैन, केही छैन, तर पनि आफ्नो सम्पूर्ण किसिमको भौतिक शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ र त्यो गरेर देखाएका छौँ। त्यो देख्दाखेरि एक हिसाबले भन्ने हो भने कता कता समन्वय कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
सुरक्षा संयन्त्रका रूपमा परिचालित हामी सुरक्षा निकायले पनि महानगरको सुरक्षालाई विशेष महत्त्वका साथ हेरिरहेका हुन्छौँ।
सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ।
महानगर प्रमुखज्यूको कुशल र सबल नेतृत्वमा आज बजार, यातायात, भौतिक संरचना व्यवस्थित गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण एवं विपद व्यवस्थापनका क्षेत्रमा महानगर प्रहरी बलले हासिल गरेको सफलता हामी सबैले महसुस गर्ने गरी उल्लेखनीय रहेको छ। स्थानीय सरकार बीचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यो भने हामीले महानगरपालिकालाई कायापलट गर्न सक्छौँ।
सुरक्षा बिना विकास र विकास बिना सभ्यता सम्भव छैन। त्यस महानगरपालिकाका प्रहरीहरूको यो ड्रेस युनिफर्म देखेँ। यो व्हाइट ड्रेस हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि बहुत स्मार्ट, राम्रो र अहिले यो युनिफर्मले अहिले तपाईँहरूले गरिरहेको कामको पनि यसले प्रतिबिम्बित गरेको जस्तो मलाई लाग्छ। र आज हामीले यो वर्दी देख्दाखेरि, यो युनिफर्म लगाइरहँदा यसको छुट्टै गौरव छ, छुट्टै इतिहास छ। तर समस्या कस्तो छ भने हरेक पाइला पाइलामा संवेदनशील हुन आवश्यक छ। यो वर्दीमा एउटा सानो छिटा मात्रै पऱ्यो, सानो दाग मात्रै लाग्यो भने त्यो दागले महानगरका प्रमुख उपप्रमुख सबैको इज्जतमा दाग लाग्न जान्छ।
वार्षिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका सुशासन समितिका संयोजकज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिका प्रमुख आदरणीय श्री बालेन्द्र शाहज्यू, सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अतिरिक्त प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू आउनु भएको छैन, प्रहरी नायब महानिरीक्षकज्यू, सहकर्मी मेरा काठमाडौँ परिसर र ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, महानगर प्रहरी बलका प्रमुखज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, उपस्थित सकल दर्जाका महानगर प्रहरी बलका प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, जय नेपाल, नमस्कार, जोजोलबा। सर्वप्रथम त महानगर प्रहरी बलको 31औं वार्षिक उत्सवको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा महानगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वार्षिक उत्सवको यसै अवसरमा महानगर प्रहरी बलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। महानगर प्रमुखज्यूको कुशल र सबल नेतृत्वमा आज बजार, यातायात, भौतिक संरचना व्यवस्थित गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण एवं विपद व्यवस्थापनका क्षेत्रमा महानगर प्रहरी बलले हासिल गरेको सफलता हामी सबैले महसुस गर्ने गरी उल्लेखनीय रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएअनुसार व्यवस्थापकीय, हितमूलक, सूचना प्रविधि, घटना व्यवस्थापन, अपराध रोकथाम गरी 5 क्षेत्रहरूमा नेपाल प्रहरी र स्थानीय सरकारबीच समन्वय र सहकार्यको परिकल्पना गरिएको छ। नेपाल प्रहरीको बृहत कार्यदेश अनुसार स्थानीय सरकारसँग निकटमा रही सहकार्य हुँदै आएको पनि मैले महसुस गरेको छु। काठमाडौँ महानगरपालिकासँगको नेपाल प्रहरीको सहकार्य सदैव विशिष्ट र उत्कृष्ट रहँदै आएको पनि छ। जनचाहना अनुरूप सेवा सञ्चालन गर्न महानगरले प्रविधिको उपयोग गर्नुपर्ने अवस्था र शान्ति सुरक्षा कायम गर्न प्रविधिको अपरिहार्यता बीच महानगर र नेपाल प्रहरीको सहकार्यको औचित्य र सान्दर्भिकता र आवश्यकता पुष्टि गर्दछ। यसैबीच महानगरपालिकाबाट काठमाडौँका विभिन्न स्थानहरूमा उच्चस्तरीय सीसीटीभी जडान गर्न रु 6 करोडको बजेट विनियोजन गरिएको विषय प्रभावकारी समन्वयको अत्यन्त विशिष्ट उदाहरण हो। उक्त क्यामेराहरू राजधानीको कोर एरियामा हुने hit and run, chain snatching जस्ता घटनामा संलग्न मोटरसाइकलहरूको नम्बर प्लेट समेत रिड गर्न सक्ने क्षमता भएको automatic number plate recognition system जडित हुने र काठमाडौँका मुख्य 10 स्थानहरूमा फेस रिकग्निसन सिस्टम सहितको प्रविधि भएको सीसीटीभी जडान हुने जानकारी समेत मैले यो परियोजनामा खटिनुभएका प्रहरी अधिकृत मार्फत जानकारी पाएको छु। प्रविधियुक्त सीसीटीभीको जडान ट्राफिक व्यवस्थापन, अपराध अनुसन्धान, अभियुक्त पहिचान, अपराध नियन्त्रण लगायतका प्रहरीका कार्यमा अन्य क्षेत्रमा सहयोगी सिद्ध हुने अपेक्षा समेत गरिएको छ। नेपाल प्रहरीले विगतदेखि अघि सार्दै आएको सेफर भ्याली कन्सेप्टको परिकल्पना र त्यसभित्रको सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी र महानगरपालिका एकजुट भएर अघि बढ्न जरुरी छ। हामी हिँड्ने मार्ग पृथक होला, तर हाम्रो लक्ष्य एउटै छ र त्यो हो सुरक्षित महानगर। महानगरलाई सुरक्षित बनाई महानगरको सेवा सञ्चालन सुनिश्चित गर्न नेपाल प्रहरीबाट महानगर र महानगर प्रहरी बललाई यथाशक्य सहयोग हुँदै आएको विदितै छ। भविष्यमा पनि निरन्तर सहयोग र आपसी समन्वयको र सहकार्यको पाटाहरू खुला रहेको विश्वास दिलाउन चाहन्छु। महानगर प्रहरी बलबाट समेत शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण अनुसन्धान गर्न नेपाल प्रहरीलाई भएको सहयोगको लागि हामी महानगर प्रमुखज्यू, महानगर प्रहरी बलका प्रमुखज्यू लगायत समस्त महानगरपालिका परिवारलाई सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै अवसरमा मैले मेरो आफ्नो व्यक्तिगत तर्फले बुझेको कुरा के हो भने अहिलेको अवस्थामा हामीले बुझिरहेका छौँ, महानगर प्रहरी बल अहिले जुन हिसाबले एउटा नयाँ गतिशीलका साथ अघि बढेको छ र आफ्नो जुन वर्चस्व, अस्तित्व र आदरणीय प्रमुखज्यूको जुन एउटा भाइब्रेसन छ, त्यो भाइब्रेसन अथवा जसरी परिचालन भएको छ र जुन किसिमको अहिले हामी काठमाडौँ महानगरवासीहरूले फिल गरेको कुरा जुन छ, हामीसँग धेरै कुरा छ, मनोबलले धेरै कुरा गर्ने रहेछ भन्ने कुरा अहिले देखिएको छ। किनकि हामीसँग हतियार छैन, केही छैन, केही छैन, तर पनि आफ्नो सम्पूर्ण किसिमको भौतिक शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ र त्यो गरेर देखाएका छौँ। त्यो देख्दाखेरि एक हिसाबले भन्ने हो भने कता कता समन्वय कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर स्वाभाविक रूपमा भन्नुपर्छ, सङ्घीय सरकार र स्थानीय सरकार बिचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यो भने हामीले महानगरपालिकालाई कायापलट गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुराहरू त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। यसमा हामी अहिले पनि हाम्रो तर्फबाट केन्द्रीय सरकारसँग समन्वय गर्ने र ती हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छौँ हामी सबैले बुझेका छौँ, त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले सङ्गठनको तर्फबाट समन्वय गर्ने कुराहरूमा समन्वय गरेर जी अधुरा रहेका कामहरू जे जति छन् त्यसलाई पुरा गर्नेतर्फ हामी सबै मिलेर जानुपर्छ भन्ने विश्वास प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्तमा अन्य देशका महानगर प्रहरीका असल अभ्यास अवलम्बन गरी उच्च प्रविधियुक्त, प्रभावकारी र व्यावसायिक महानगर प्रहरी बन्न सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै आज जुन अघि उत्कर्ष मित्रले भनि पनि सक्नु भएको छ, पुरस्कृत हुने सबै कर्मचारी साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। यस समारोहमा मलाई फेरि पुनः मलाई निमन्त्रणा गरेर मलाई यो मन्तव्य राख्ने अवसर दिनुभयो, यसको लागि म पुनः महानगरपालिका र महानगरपालिका प्रहरी बलका प्रमुख लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको जुन 31औँ वार्षिक उत्सव छ यसको लागि म पुनः शुभकामना व्यक्त गर्दै सम्पूर्ण महानगरका आदरणीय अध्यक्ष, उपप्रमुख लगायत सबैलाई हार्दिक फेरि शुभकामना तथा बिदाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।
समारोहका सभाध्यक्षज्यू, समारोहमा उपस्थित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सबै महानगरका सकल दर्जा अन्य कर्मचारी एवं उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, सर्वप्रथम महानगर प्रहरी बलले आफ्नो स्थापनाको 30औं वसन्त पार गरी आजैको मितिबाट 31औं वर्ष प्रवेश गरेकोमा काठमाडौँ महानगरपालिका परिवारमा हार्दिक बधाई दिन चाहन्छु। स्थापना दिवसको यो पावन अवसरमा मलाई शुभकामनाका दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु। सुरक्षा बिना विकास र विकास बिना सभ्यता सम्भव छैन। त्यसैले यी तिनैवटा कुरालाई एक अर्कामा परिपूरक हुने भएकोले सँगसँगै विकास गर्दै लग्नुपर्छ। नेपालमा नगर प्रहरीको अवधारणा आएसँगै आफ्नो स्थापना कालदेखि नै यसले पुर्याउँदै आएको सेवा हामी कसैबाट लुकेको छैन। वर्तमान अवस्थामा त यस बलले बहुआयामिक जिम्मेवारी वहन गर्दै आएको हामी सबैलाई जानकारी नै छौँ। हालका दिनहरूमा महानगरको समग्र हितमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्यहरूलाई यहाँहरूको लगनशीलता, दृढता, इमान्दारिता र कर्तव्यपरायणता साथै हाम्रो महानगर हामीले नै बनाउने हो भन्ने अभिप्रायले सम्पादन गरेका कार्यहरू वास्तवमै प्रशंसनीय छन्। यहाँहरूको अहोरात्र परिचालन प्रशंसाका लागि प्रशंसा भन् मात्र नभई महानगरवासीले प्रत्यक्ष अनुभूति र महसुस पनि गरेका छन्। राज्यका सुरक्षा संयन्त्रका रूपमा परिचालित हामी सुरक्षा निकायले पनि महानगरको सुरक्षालाई विशेष महत्त्वका साथ हेरिरहेका हुन्छौँ। महानगरको आफ्नो क्षेत्राधिकार भित्र पर्ने हरेक काम कारबाहीहरूलाई महानगरले कार्यान्वयनको तहमा पुर्याउँदा ती कार्यहरूलाई सुरक्षाको दृष्टिकोणबाट हामीले पनि सूक्ष्म रूपमा निहाल्ने र विश्लेषणसहित सँगसँगै यहाँहरूको वरिपरि नै रहनेछौँ। निरन्तरतालाई प्रतिस्थापन गर्न कठिन हुन्छ, तथापि सम्भावित चुनौतीहरूको पूर्व आकलनका साथ हामीले यहाँहरूलाई विगतमा पनि साथ र सहयोग गरी आवश्यक समन्वयका साथ सहकार्य गरेका छौँ र वर्तमान तथा भविष्यमा पनि सँगसँगै हुने नै छ। जनअपेक्षित कार्य गर्न सफलता प्राप्त गर्नमा त्यसको नेतृत्वको अहम भूमिका रहेको हुन्छ। महानगर प्रमुखज्यू र उपप्रमुखज्यूको नेतृत्व क्षमता, आपसी समन्वय र सबैलाई बोलीले होइन कार्यशैलीले एक ढिक्का बनाई लैजान सक्ने क्षमताको बारेमा धेरै शब्द खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले प्रमाणित गरेर देखाइसक्नु भएको छ। महानगरको आजको सफलता भनेको यही एकताको प्रतीक हो भन्ने मेरो बुझाइरहेको छ। उहाँहरूमा भएको जिम्मेवारी बोध र सबै क्षेत्रमा पुगेको न्यायसहितको अर्जुन दृष्टिको मैले मुक्तकण्ठले प्रशंसा गर्नै पर्दछ। भविष्यमा समेत यहाँहरूको टिम स्पिरिट कायम रहोस् र कोही कसैमा वैचारिक विमेल र झैझमेला नभई यहाँहरू र महानगर कार्यपालिकाको कार्यकाल सम्पन्न होस् भन्ने शुभकामना पनि यसै अवसरमा दिन चाहन्छु। सम्भावित बाढी, पहिरो, आगलागी, दुर्घटना लगायतका अन्य विपद चुनौतीलाई परास्त गर्न हाम्रो तयारीमा महानगर प्रहरीलाई पनि साथै लैजान हामी तयार छौँ। विपद सम्बन्धी योजना, तालिम तथा अन्य व्यवस्थापनका विषयमा सहकार्यका लागि हामी सँगसँगै जान सक्दछौँ। महानगरपालिकाबाट सञ्चालित जुद्ध बारुणका न्यु रोड, रामेटी, बौद्ध र बालाजुमा राखिएका दमकलहरूमा विगत लामो समयदेखि सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको छ भने डम्पिङ साइटमा पनि सशस्त्र प्रहरी बलको एउटा टुकडी काम गरिरहेको छ। यसैगरी देशका अन्य पालिकाहरूले पनि दमकल लगायत अन्य उपकरणहरू हाम्रो कार्यालयको हातामा राखेर सँगै कामहरू भइरहेको छ। यसबाट स्थानीय तहसँग सशस्त्र प्रहरी बल नेपालको सहकार्य घनिष्ठ र महत्त्वपूर्ण रहेको अवगत गराउन चाहन्छु। र आजैको मितिबाट 31औं वसन्तमा आफ्ना पाइलाहरू पदार्पण गरिरहेको महानगरीय प्रहरी बल र यसका प्रमुखलाई शुभकामनासहित म आज के भन्न चाहन्छु भने समग्र राष्ट्र र महानगरको हित र कल्याणका खातिर लम्किरहेका तपाईँहरूका सकारात्मक पाइलाहरू यसै गरी अघि बढिरहन्। तपाईँहरू एक्लै हुनुहुन्न, हामी सदैव तपाईँहरूको साथमा उभि नै रहनेछौँ। राज्यका ऐन, नियम, नीति निर्देशनको परिधिभित्र रहेर हामीबाट हुने सहयोगमा किञ्चित कमी हुन दिने छैन। लामो इतिहास बोकेको महानगर प्रहरी बलले आगामी दिनमा नवीन इतिहास रच्न र आम जनमानसको मनमुटुमा बस्न सकोस् भन्ने शुभकामना पनि यसै अवसरमा दिन चाहन्छु। र यसै अवसरमा आज मैले जुन महानगरपालिकाका प्रहरीहरूको यो ड्रेस युनिफर्म देखेँ, यो व्हाइट ड्रेस हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि बहुत स्मार्ट, राम्रो र अहिले यो युनिफर्मले अहिले तपाईँहरूले गरिरहेको कामको पनि यसले प्रतिबिम्बित गरेको छ। र यो वर्दीले महानगरपालिका तपाईँहरूको कामको प्रतिबिम्बित नगरेर यो वर्दी तपाईँहरूले गरेको कामको प्रतिबिम्ब महानगरका प्रमुख, उपप्रमुख र सिङ्गो महानगरसँग जोडिन्छ। आज हामीले यो वर्दी देख्दाखेरि यो युनिफर्म लगाइरहँदा यसको छुट्टै गौरव छ, छुट्टै इतिहास छ। तर समस्या कस्तो छ भने हरेक पाइला पाइलामा संवेदनशील हुन आवश्यक छ। यो देख्दाखेरि ज्यादै शोभनीय राम्रो हुन्छ, तर यो वर्दीमा एउटा सानो छिटा मात्रै पऱ्यो, सानो दाग मात्रै लाग्यो भने त्यो दागले महानगरका प्रमुख, उपप्रमुख सबैको इज्जतमा दाग लाग्न जान्छ। यहाँले जुन अहिले काम गर्नु भइरहेको छ, हामीले देख्दाखेरि यही महानगरवासीको हिसाबमा पनि जनता सर्वसाधारण भएर हेर्दाखेरि प्रत्येक कामहरूमा तपाईँहरूले पुर्याउनु भएको योगदान ज्यादै उत्कृष्ट छ र त्यो योगदानले गर्दाखेरि अघि उमेशज्यूले पनि भन्नुभयो महानगरकै इज्जत बढेको छ। यो इज्जत बढाउने काममा सुझबुझका साथ यहाँहरूको निरन्तरता कायम रहिरहोस्। अनुभवी हुनुहुन्छ प्रमुखज्यू पनि, उहाँहरूले यसलाई पक्कै नै गर्नुहुनेछ भन्ने शुभकामना पनि पुनः दिन्छु। तपाईँहरूलाई हाम्रो सशस्त्र प्रहरी बल नेपालको तर्फबाट गर्नुपर्ने सम्पूर्ण साथ, सहयोग, सहकार्य सबै कुरामा हामी तयारी छौँ। यति भन्दै महानगर प्रहरीका प्रमुख, सम्पूर्ण सकल दर्जा र महानगरका मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। धन्यवाद।